ल हेर्नु यस्तो धुवामा आँखा पिरो भयो भाइ। मलाई त्यस्तो चित्त दुखेको थियो आज लास्टै केही कुरामा। मलाई चाहिँ त्यो बाहुबलीको देवसेना जस्तो लागिरहेछ। सानो मोडलहरू गर्दैछन्। सुमनको बिजोग भएको छ यहाँ साथीहरू, पेट हेर्नु नि त। बालाजी ल्याबमा आएपछि यस्तै हो गाइज, गाह्रो हुन्छ धुवा धुलोले, अरूभन्दा नि सास फेर्न। पुरै बर्थडे जस्तो पुरै उडे उडे यस्तो दामी सुट भइसक्यो। यस्तो गर्मी भएर मर्नु आँटेको आमामामा।
दावा गुन्डा हुन्थ्यो नि पहिलाको टाउकोमा एउटा कालो कलरको बान्थ्यो।
सो हेलो नमस्ते everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। अनि फेरि आज पनि हामी आइसकेको छौँ सुटिङमा। अनि हाम्रो चाहिँ अहिले चाहिँ कति भइसक्यो? 10 बजिसक्यो होला है।
11 बज्यो।
अहिले चाहिँ साथीहरू 10:30 हुन लागिसक्यो है। अनि यतिखेर चाहिँ म भ्लग स्टार्ट गर्दैछु। गाइज हामी चाहिँ यहाँ नास्ता खाने पालो भएको छ।
अनुहारमा
अगाडि थाहा भएन कि त्यो थाहा भयो भनेर हेर्न। Sorry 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 sorry. Oh my god, oh my god, oh my god.
तिम्रो राख्नेछु।
ला
ल thank you.
So guys हाम्रो चाहिँ नास्तामा ब्रेड, झोल तरकारी यो अनि अम्लेट चिया रहेको छ।
Bread and के को
ओ my God, आज चाहिँ खतरा छ खाना। खायो सुमन कस्तो छ? कैसा है?
ठिक है
हामी नास्ता पनि खाइसक्यौँ, रिहर्सल पनि गरिसक्यौँ। अनि आजको हाम्रो लोकेसन चाहिँ बालाजी ल्याब लागेको आएको छ अस्तिको ठाउँ, तर डेकोरेसन चाहिँ चेन्ज हुन्छ because गीत अनुसारले त माघे चेन्ज हुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
गाइज, अनुसारको र मेरो चाहिँ लुगा सेम सेम परेको छ।
सेम परेछ, कोइन्सिडेन्टली हो कि यो चाहिँ लुगा सेम परेछ। अनि म रिता चाहिँ लुकिरहेको छु त्यहाँ, भिडियोमा नदेखा भनेर लुकिरहेको छ। अनि हामी चिनेको, अनि हाम्रो यिनीहरूको चाहिँ झन्डै आज कस्तो हादसा भइसकेको थियो क्या साथीहरू। रिता र सुमन चाहिँ आज नगरकोटमा झन्डै गइसकेको थियो, म एक्लै थिएँ यहाँ होइन, तर thank God हामी सँगै भयो। तर साथीहरू अब यहाँ एकछिनमा सुटिङ हुनेवाला छ, एकदम गर्मी छ, एकदम गाह्रो भइसक्यो। अब एकछिनमा हुनेवाला छ। यहाँ सेटअप चाहिँ सब मिलिसक्यो, देख्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ झुमर झुमर।
यस गाइज यस। अब के, अब डान्स गर्नुपर्ने हुन्छ हामीले। अनि ठिक छ।
गाइज हामी चाहिँ स्टेप गरेर बसेको। अनि अब चाहिँ हाम्रो सानो मोडलहरू गर्दैछन्, सानो मोडल कस्तो क्युट हो नानी बाबुहरू। सो गाइज हाम्रो चाहिँ 2-3 टेक लिएर हामी चाहिँ बाहिर आएको। यस्तो गर्मी भएर मर्नु आँटेको आमामामा। लुगा पनि मेरो त फेरि ठुलो भयो, बिजोग भइरहेछ साथीहरू एकदम।
यस्तो हावा आइरह,
आज एकदम ब्याड के भन्छ, मुड नै अफ छ क्या नाच्ने, कस्तो झ्याउ लागिरहेछ छ सम रिजन, कस्तो गाह्रो भइरहेछ।
हावा आइरहेको थियो।
अम्लिपुरा खान मन लागेको छ साथीहरू। हजुरहरूकोतिर कस्तो गर्मी छ कमेन्ट गर्नु होला। हामी त मर्नु छ यहाँ, मर्नु टलक्क ल यस्तो टल्क्यो नि त। हामी चाहिँ खाना खान लागेको यतिखेर 2 बजे। लु हाम्रो खानामा चाहिँ यस्तो यस्तो। सो गाइज हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाएर आएको कस्तो पेट दुखेछ। तिमी कहाँ जान्ला? अब चाहिँ हाम्रो यहाँ ड्रेस चेन्ज भनेको छ, त्यहाँ माथि ड्रेस।
लुगा निकालेर जान्छु माथि। लुगा
म यहाँ देखेन हौ, म देखेन हौ, म यस्तो पत्लु देखेन हौ। होइन म केटी हो। सो गाइज अब चाहिँ हामीले लुगा चेन्ज गर्न, लुगा चेन्ज हो कि नै थाहा छैन, तर हामीलाई चाहिँ हामी आएको के हुन्छ खै। सो गाइज हाम्रो चाहिँ टेक लिएर हामी बसिरहेको छौँ यहाँ। यस्तो गाह्रो म भिडियो पनि गर्न पाइरहेको छैन।
ड्रेस देखा तिम्रो
सुमनको ड्रेस हेर्नु न, आमामामामामा के हो यस्तो पुरै सिक्स प्याक देखाएर साथीहरू।
हातदेखि भुँडी मेरो
यसको ड्रेस यस्तो रहेको छ। हाम्रो चाहिँ यस्तो साडी कस्तो यो, मलाई चाहिँ त्यो बाहुबलीको देवसेना जस्तो लागिरहेछ। ल
देवसेना होइन, यो मराठी ड्रेस जस्तो लाग्न।
अनि यहाँ चाहिँ के हो यो फेरि यस्तो, यो मधेसी जस्तो, यहाँ सामान राख्नु जस्तो।
यो चाहिँ दावा गुन्डा हुन्थ्यो नि पहिलाको टाउकोमा एउटा कालो कलरको बान्थ्यो, हामीले चाहिँ रातो र सेतो कलरको बान्थ्यो। अरू
हाम्रो नाकमा घुसा अब मोबाइल। छ्या। साथीहरू अब चाहिँ हाम्रो कोक खाने ब्रेक भएको छ 6 बजीतिर। मलाई कस्तो घिन लाग्छ तिम्रो।
यो खालि जिस्केर गरेको नि, के नराम्रो नराम्रो भन्ने होइन।
देख्न सक्नुहुन्छ हाम्रो सेटअपहरू कस्तो राम्रो छ। चटपटे पानीपुरी खान आउनु सक्नुहुन्छ।
ल भन, के भन्नु छ?
कसैको युट्युब च्यानल छ भने भन है, युट्युब च्यानल छ भने भन, भ्लग भाइरल भइरहेको हाम्रो।
भन। गाइज हाम्रो सेटअप चाहिँ यस्तो रहेको छ, कस्तो राम्रो छ। तर यहाँ हामीलाई मात्र थाहा छ यहाँ कस्तो गाह्रो छ, कस्तो गर्मी छ होइन।
अघि थियो, अहिले त केही छैन, यो खुल्ला लुगा लाएर
हामी आउनु त कोल्ड मान्छे कस्तो पोल्छ है यो लुगा।
यहाँ भरिमा मै मात्र चिसो रहेछ यहाँ।
लुगालाई कस्तो दामी देखिरहेको छ साथीहरू, कालो टिका लगाएर कोरियन जस्तो बन्न खोज्छ यो। घरमा कोरियन जस्तो बन्न खोज्छ कि
एउटा बहिनी यहाँबाट दुईटा सिर्का निकालिदिइराख्यो यो बाँध्ने बेला।
कसले?
खै को हो?
गाइज हाम्रो चाहिँ फेरि सुट स्टार्ट हुन गइरहेको छ। मलाई देख्न सक्नुहुन्छ कस्तो देखिन्छ चस्मा लगाएर। यहाँ धेरै पिरो भयो कि, त्यही भएर चस्मा लाउनु पर्यो, अब भएन यस्तो पाराले। गाइज हाम्रो चाहिँ यस्तो दामी सुट यहाँ भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ ग्लिटर ग्लिटर ब्रुम ब्रुम ब्रुम, पुरै बर्थडे जस्तो पुरै उडे उडे यस्तो दामी सुट भइसक्यो। मैले त्यो हाल्नै पाइनँ because अब भिडियो गर्न मिल्दैन नि त गर्दा, त्यही भएर गाह्रो छ के गर्नु। आज स्टेप सिक्दैछन् साथीहरू। सुमनको बिजोग भएको छ यहाँ साथीहरू, पेट हेर्नु नि त बिजोग भइसक्यो बिचराको। कस्तो छ? Are you comfortable? Oh my god, nice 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 nice. गर गर, म यहाँ भिडियो गर्दैछु के। गाइज हाम्रो सेटअप चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी छ यहाँ। गाइज अब चाहिँ स्टेप हुन गइरहेको छ हाम्रो। वाउ, स्टेप राम्रो छ तर सुमनलाई गर्न आएन। हाम्रो यस्तो धुवा पनि हुन्छ साथीहरू, यस्तो धुवा बाली बाली हामी यहाँ गर्नु देख्नुहुन्छ। अब यस्तो धुवामा गाह्रो छ साथीहरू, यस्तो धुवामा गर्नु परेछ हाम्रो डान्स चाहिँ। ल हेर्नु, यस्तो धुवामा आँखा पिरो भयो भाइ। चिया खाने पालो, अघि कोक खाएको थियौँ, अब चाहिँ चिया, दुधको चिया है ल, ओन्ली दुधको। थोरै हाल्नु, हेर पानी हालेर ल्याउनु भएछ धेरै। ए यति धेरै पानी।
गाइज दुधको चिया नखाने भनेको फेरि खाना परिहाल्यो।
चेस ल सरेप्पै हुनुपर्छ है चेस भनेपछि त। रिता रिता उता गई।
तारी
ल साथीहरू हामी चाहिँ यहाँ बाहिर हावा खाना आएर बसेको छौँ। यस्तो गर्मी हो, हामीलाई चाहिँ 10-12 मिनट चाहिँ हामीलाई टोइलेट जाने रेस्ट, त्यही भएर बसेछौँ।
सस्ते बिहानको परोटी बचाउँछ भने पाउन्न।
सो गाइस अहिले चाहिँ 9:30 बजिसक्यो र हामी चाहिँ यहाँ सुटिङमै छौँ। यस्तो गर्मी हुँदा हुँदा पनि हामी यहाँ सुटै सकेको छैन, लास्टै झ्याउ भइसक्यो, कतिखेर सकिन्छ थाहा छैन।
गाइज त्यही त
अनि एकदम एकदम भुलि कस्तो लागिरहेको छ तिमीलाई सुटिङ आज?
मलाई झ्याउ लगाइरहेको।
यस्तो भयो क्या, एकदमै बालाजी ल्याबमा के हुन्छ भन्दाखेरि अब हावासावा आउने ठाउँ हुँदैन, त्यो माथि धुवा धुलो लगाइरहेको बेलामा एकदम गाह्रो हुन्छ क्या। त्यही भएर एकदम पसिना पनि आइरहेको छ, स्टेप गरिरहेको छौँ, डान्स गरिरहेको छौँ, त सकेको छैन क्या अहिलेसम्म। गीत चाहिँ यही हो, अब कतिखेर सकिन्छ थाहा छैन साथीहरू। हामी सबजना यहाँ बसिरहेको छौँ, देख्न यो सब धुलै हो क्या, सब धुलो हो, देख्न सक्नुहुन्छ। यस्तो धुलोमा नाच्नु पऱ्यो, एकदम गाह्रो छ, कतिखेर हुन्छ थाहा छैन। अब नेक्स्ट चाहिँ अझै पनि स्टेप गर्नु जानुपर्ने हुन्छ। सो गाइज फाइनल्ली 10:30 बजे चाहिँ हाम्रो सुटिङ सकिसकेको छ र हामी चाहिँ यहाँ लुगा फेरेर आइसकेको छौँ। अनि हाम्रो सुमनहरू चाहिँ भर लुगा फेर्न गएको छन्। अब चाहिँ एकछिनमा इन्टरभ्यू गर्नुपर्ने हुन्छ साथीहरू, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। जाम भित्र आइज, इन्टरभ्यू गर्छु भनेर सोध्छु क्या, गरिराखौँ क्या साथीहरू। अब जानुपर्ने हुन्छ, ढिला भइसक्यो। हुन त ठिकै टाइम हो, म त 12 बजेतिर हुन्छ कि भनेर सोचिरहेको थिएँ एकछिन त, चाँडै भयो, 10:30 घर जाँदा 11:30 12 बजिहाल्छ, ठिकै त हो। के गरिरहेछन् हाम्रो बोइजहरू, लुगा फेरि कि फेरेन? नक नक। साथीहरू हामी चाहिँ घर जान लाग्थ्यौँ, यहाँ खाजा रहेछ नास्ता, फेरि खाजा खाँदैछौँ। देख्न सक्छ तल एक राखेँ चम्चाले हामीलाई
साथीहरू हाम्रो चाहिँ सुटिङ सकिसकेको छ र हामीले ड्रेस पनि चेन्ज गरिसकेका छौँ। अनि आजको साँझको खाना चाहिँ फ्राइड राइस रहेको छ, खानै हो त।
खानै हो अब।
सो गाइज अब घर गएर खाना पकाएर खाने टाइम हुन्न, त्यही भएर हामीले अब यही खाएर जानुपर्ने हुन्छ।
गरेर लिएर नि जाऊ है।
Because अब 11 बज्न आइसक्यो। अब चाहिँ हामी एकछिनमा खाना खाएर निस्किन्छौँ यहाँबाट।
अनि गाइज आजको दिनमा यस्तै रह्यो, यस्तै सुटिङ भयो। अनि के के कुराहरूलाई मन पर्यो यो आजको इन्डोर सुटिङ हो, because इन्डोर सुटिङमा चाहिँ बाहिरबाट सुटिङ हुन्न, भित्रै सुटिङ हुन्छ।
घरको खाना जस्तो राम्रो हुन्न यार, मलाई त मनै पर्दैन घरको खाना।
गाइज हाम्रो चाहिँ फाइनली इनड्राइभ आयो र हामी चाहिँ अब घरतर्फ गएको, सबैजना एक एक गर्दा गइसक्यो। अब हामी चाहिँ तिनजना एकै ठाउँमा पुग्ने भएकोले हामीले चाहिँ ट्याक्सी बुक गरेको मैनसाना, र एक एकजना दुईजना भएको भए बाइक हुन्थ्यो होला, त्यही भएर चाहिँ धेरै थकेला चाहिँ गाइज। यहाँ ल सुत बायोलोजी ल्याबमा आएपछि यस्तै हो गाइज, गाह्रो हुन्छ धुवा धुलोले अरूभन्दा नि सास फेर्न। अब हामी चाहिँ घर जान लाग्यो, त्यही हो। सो गाइज अहिले चाहिँ बजिरहेको छ रातिको 11:30 बजेर हामी चाहिँ फाइनली घर पुग्यौँ हामी तिनजना गाइज। अनि आज चाहिँ एकदम झुर भयो दिन, मलाई त्यस्तो चित्त दुखेको थियो आज लास्टै केही कुरामा, त्यो पछि भनौँला, धेरै कुरा भनिराख्दा पनि साध्य छैन होइन भ्लगमा। र अब चाहिँ हामी हाम्रो फ्यामिलीहरू चाहिँ सब सुतिसक्नु भएछ। ओहो अब गाइज आजको भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। भेटिन्छ अर्को भिडियोमा, तपाईँ आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनु होला। Bye bye, take care, good night, lots of love guys. अनि सपोर्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।